जस्तै कि वारन बफेट सरले अघि नै भन्नुभयो, ठ्याक्क मलाई ट्रिगर गरिहाल्यो। वारन बफेटले के भन्नुहुन्छ भने I am not the genius but I have sustain prolong focus भन्छ क्या, होइन? अघि नै सरले भन्नुभयो 500 पेज पढ्न सकिने भनेको त्यो फोकस गरेको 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 फोकस हेरेको हेरे बकुल ध्यान भन्छ नि हामी, होइन? त्यो जस्तै बकुल्लाको ध्यान जस्तै गरेर म गर्न सक्छु, दिमागलाई एउटै ठाउँमा राख्न सक्छु, त्यही चाहिएको कि हामीले। अहिलेको बच्चामा सर्ट टाइम स्प्यान तपाईँको भएको छ, अनि त्यो टिकटक र यसले हामीलाई के गरिरहेछ भने यो आयो यस्तो गर्यो, फेरि यस्तो गर्यो, यस्तो गर्यो, अनि एटेन्सन स्प्यान छैन क्या, त्यो नै प्रब्लम हो क्या। कि हेर्नुहोस् कि मुभी मजाले हेर्नुहोस् त्यो राम्रो भयो, र यसले नै बच्चालाई पनि के हुन्छ, यो गऱ्यो छुक्छुक गऱ्यो यता यता जान्छ, बच्चाको त्यो फोकस छैन। एउटा I glass लिनुहोस्, त्यो आई ग्लासलाई घाममा यसो सानो बेलामा हामीले गर्थ्यौँ नि, घाम यसो गरिराख्नुहोस्, कहिले पनि आगो बल्दैन। र बिस्तारै फोकस गरेर राइट साइजमा राइट डिस्टेन्समा राख्नुहोस् त आगो बल्छ नि, होइन र? होइन, यो दिमागलाई पनि हाम्रो आगो बच्चालाई आगो बनाउनलाई त्यही फोकस चाहिन्छ क्या, त्यही प्रोलङ सस्टेन फोकस चाहिएको हो क्या अहिले, त्यही चाहिएको हो। अब हामी होमवर्क दिन्छौँ, 10वटा बुक लिएर आऊ मलाई भन, सकेको त, वर्क is done, कति सजिलो छ होइन, इन्ट्रेस्ट भयो।
धन्यवाद सर। अब यसै सन्दर्भमा एउटा तथ्य जोडौँ। महेश सर, यो वर्तमान प्रविधिको युगमा धेरैजसो मानिसहरूले श्रव्य र दृश्य सामग्रीलाई बढी रुचाउने गरेको पाइन्छ होइन? यो छापा सामग्रीमा रुचि बढाउन चाहिँ के गर्न सकिएला?
यसमा चाहिँ मैले चिन्ता लिन छोडेको छु। हामीले बुक भनेको चाहिँ किताबमा छापिएर आएको त्यो सोलिड कङ्क्रिट चिजलाई मात्रै बुझ्ने जमाना चाहिँ होइन। यो बुक भनेको चाहिँ त्यो कन्टेन्ट हो होइन। त्यो अडियो माध्यमबाट आउला, भिडियो माध्यमबाट आउला, अडियो भिडियो अडियो मेडियल कुनै पनि माध्यमबाट आउने ज्ञानलाई हामीले बुक भनेर बुझ्दा हुन्छ। जस्तो मेरो आफ्नो पर्सनल कलेक्सनमा ल फिजिकल बुक्स मेरो 8000 जति बुक छ मेरो घरमा, तर चाहिँ मेरो 3000 जति चाहिँ इलेक्ट्रोनिक बुक छ कि मेरो कम्प्युटरहरूमा। त्यो मेरो कम्प्युटरमा भएको इलेक्ट्रोनिक बुक्सहरू यति दुर्लभ दुर्लभ किताब छ, त्यो किताब होइन र, किताब त हो नि। How you use भन्ने कुराले चाहिँ डिफ्रेन्स गर्ने हो। अब त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ, त्यहाँभित्र कसरी प्रविष्ट हुनुहुन्छ भन्ने कुरा हो। तर चाहिँ अब बुक भनेको चाहिँ सुन्नै पर्छ, हातमा थुक लगाएर यसै गर्नुपर्छ भन्ने त्यो आदर्शवादी हो त्यो समय होइन। हामी त समय सँगसँगै अपडेट त हुनु पऱ्यो नि। चाहिँ एउटा चाहिँ सोलिड किताब किन्न चाहिँ उहाँ जानुपर्छ मण्डलामा होइन, कहिले पाइन्छ कहिले पाइँदैन। 800 रुपियाँ खित्रिक, घरमा चाहिँ ट्याक्कै libgens.rs गर भने जे टाइप गर्यो त्यही डाउनलोड हुन्छ। 3 घन्टामा र पढ्न सकिन्छ, ठुलो बनाउन सक्छु, सानो बनाउन सक्छु, हाइलाइट गर्न सक्छु, प्रिन्ट गर्न सक्छु भने के माध्यमबाट आउँछ भन्ने कुरा is different. तर हामीले आफूलाई पोलिसिङ गर्नु चाहिँ एकदमै जरुरी छ। फरक चाहिँ त्यसले पार्छ।
धन्यवाद महेश सर। अब म यो प्रश्न सुशील सरलाई सोध्न चाहेँ। एक प्रधानाध्यापकको रूपले हजुरले विद्यार्थीहरूलाई पठन संस्कृति जबरजस्ती थोप्नु उचित देख्नुहुन्छ कि या उनीहरूको मनोविज्ञानलाई अध्ययन र अनुसन्धान गरी यो पठन संस्कृतिलाई रुचिपूर्ण बनाउन उचित देख्नुहुन्छ?
यो एउटा धन्यवाद, साह्रै च्यालेन्जिङ प्रश्न हो होइन। पढ पढ भने 10वटा पुस्तक पढाइदिएछ, बच्चालाई झन् तनाव होइन। यसमा चाहिँ अलिकति हामी चलाक चाहिँ हुनुपर्छ क्या। बच्चालाई तपाईँको सबभन्दा उनीहरूलाई मनपर्ने चाहिँ के हुन्छ भने तपाईँको नथिङ सक्सेस लाइक सक्सेस भन्छ। मैले सानो किताब सानो 10-12 पेजको आज पढिदियो भने सक्यो भन्ने हुन्छ नि होइन। सानो बच्चालाई तपाईँको 200 पेजको दियो भने त बच्चा त ट्रबलमा पर्छ। अनि किताब भन्दा साथै तपाईँको चाहिँ रामजीको बिरालो भागे जस्तो भागिहाल्छ होइन। भनेपछि उसलाई सानो सानो पुस्तकहरू, उसलाई चाहिँ फेरी टेल्सहरू जस्तो कि ह्यान्सल एन्ड ग्रेटल भयो होइन, रबिन्सन क्रुसो भयो होइन, त्यस्तै गरेर सानो सानो पुस्तकहरू उनीहरूलाई दियो भने उनीहरूलाई चाहिँ त्यसमा रस पर्छ, कस्तो राम्रो रहेछ भनेर त्यसले हामीले त्यो कुराहरू विचार गर्नुपर्छ। अनि बुकहरू चाहिँ के हुन्छ भने एज अप्रोप्रिएट हुन्छ क्या जहिले पनि। जस्तो एक कक्षाको एजलाई छुट्टै हुन्छ, 10 कक्षाको एउटै छुट्टै हुन्छ, हामी एडल्ट्सहरूलाई छुट्टै हुन्छ। त्यो एज अप्रोप्रिएट भयो भने हाम्रो सुरु हुन्छ। अनि सुरुवात कतिखेर गर्ने त? नर्सरीबाट गर्ने। र हाम्रो विज्ञहरूले चाहिँ के भन्छ भने नर्सरीबाट मात्र होइन, तपाईँको बच्चाहरू चाहिँ जन्मिन साथै तपाईँको रिडिङ संस्कृति चाहिँ गर्नुपर्छ भन्छ क्या। हामी नर्सरीको बच्चाले के पढ्छन् त भनेर भन्छ, होइन पिक्चर त हेर्छ नि त होइन। अनि सानो सानो बच्चालाई पनि तपाईँको चाहिँ त्यही अनुसारको पिक्चर देखाउनु पर्ने हुन्छ। हामी त मोबाइल देखाइदिन्छौँ, जसले गर्दाखेरि पेरेन्ट्सले तपाईँको चाहिँ जन्मिन साथ हाँसको बच्चाले जे मुभ गर्यो त्यसलाई नै बच्चा के अरे पेरेन्ट्स ठाने जस्तो कि अहिले बच्चाले मोबाइललाई नै तपाईँको चाहिँ पेरेन्ट्स ठानेछ होइन। मोबाइल हटाइदिनुहोस्, बच्चा रुन थाल्छ, एङ्जाइटी छ होइन। यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ। तर कतिपय कुराहरू चाहिँ तपाईँको राम्रो चिज छ भने त तपाईँको चाहिँ औषधि नै हो भने त नखाएर भएर होइन र, होइन होइन। यो अनि त्यो औषधि त उसलाई मिठो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, अनि एक दिन त तपाईँले जबरजस्ती गरेको पनि काम लाग्यो, thank you sir भनिहाल्छ नि।
धन्यवाद सर। अब मैले अर्को प्रश्न कल्पना म्यामलाई सोध्न चाहेँ। एकचोटि विद्यार्थी केन्द्रित भएर सोचौँ होइन, विद्यार्थीहरूको पठनमा रुचि कम मात्रामा पाइन्छ र उनीहरूको यो पठन क्रियाकलापमा चाहिँ रुचि बढाउन या संलग्न गर्न चाहिँ के गर्न सकिएला या पठन क्रियाकलापलाई सहज बनाउन चाहिँ के गर्न सकिएला?
धन्यवाद नानीलाई। वास्तवमा यो बच्चाहरूलाई पठन संस्कृति विकास गर्नु छ भने पढाउने होइन कि सिकाउने हो। हामी चाहिँ के गर्छौँ, सिद्धान्त घोकाइरहन्छौँ, पाइथागोरसको सिद्धान्तहरू, त्यो व्यवहारिक जीवनमा कहाँनिर लागु हुन्छ होइन? जस्तै यो पाइथागोरसको सिद्धान्त एउटा भनौँ न, अहिले बाहिर एउटा घर बनाउँदा भर्याङको लम्बाइ कति हुनुपर्ने रहेछ, त्यो हिसाबले एउटा कथासँग जोडेर सिकाइदिएको भए वास्तवमा त्यो कति इन्ट्रेस्टिङ हुन्थ्यो होला। यति सिद्धान्त घोट्यो, साथीहरू घोट्यो होइन, तर त्यो वास्तविक जीवनमा कहाँनिर लागु हुन्छ थाहा छैन। बच्चाहरूलाई पठन संस्कृतिप्रति आकर्षित गर्न चाहिँ एउटा सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दा सिद्धान्त घोटाउने होइन, पढाउन होइन, उनलाई सिकाउने। एउटा खोलामा पौड्न सिकाउने होइन, उसलाई त्यो पौडिन लाउने हो नि त खोलाभित्र पसेर होइन। त्यस्तै गरी माछा मार्न सिकाउने होइन, माछा मार्नै लगाउने हो क्या, त्यो गर्न सक्नुपर्छ। तर हामी सिद्धान्त एउटा परम्परागत शिक्षण विधिहरू अप्नाइरहेछौँ। विद्यार्थी केन्द्रित विधिलाई आत्मसात गर्न सकेको छैन। जति नै एउटा आधुनिकता आएको छ शिक्षामा, विद्यार्थी केन्द्रित विधि आएको छ भनेर चाहिँ कक्षा कोठामा गएर सिद्धान्त घोकाइरहेछौँ। त्यसले गर्दा पनि विद्यार्थीहरू आकर्षित नभएको हो कि जस्तो लाग्छ मलाई। अर्को नवीन शिल्प हुनुपर्छ होइन, एउटा नयाँ कुराप्रति त जसको पनि एउटा इच्छा आकाङ्क्षा एउटा हुन्छ नि, नयाँ कुरा सिक्न चाहन्छ नि त बच्चाहरू। त्यही कारणले गर्दा हामीले चाहिँ एउटा विद्यार्थी केन्द्रित विधि अप्नाएर अथवा लाइब्रेरीहरू पनि एउटा विद्यार्थी केन्द्रितै हुनुपर्छ भन्ने मेरो मानसिकता छ। किनभने विद्यार्थीको स्तर सुहाउँदो हामी।